नमस्कार अनि स्वागत छ मेरो एउटा पुनः नयाँ भिडियोमा। आज एउटा अर्को भिडियो लिएर म तपाईहरु माझ उपस्थित भएको छु। आजको भिडियोको विषयवस्तु छ धनकुटाको मुगामा कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ, अर्थात् धनकुटाको मुगालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ। तपाईहरुलाई यो कुरा सुनिराख्दाखेरि चाहिँ यो कसरी सम्भव होला भन्ने लाग्दो हो, तर यो एउटा एकदम सामान्य विषय हो। धनकुटाको मुगालाई एकदम राम्रै पर्यटनमा जोड्न सकिन्छ, किनभने एक समयको चाहिँ मुगा यस्तो एउटा स्थान हो जहाँ चाहिँ नेपाल चाहिँ शासित थियो भन्दा पनि फरक पर्दैन, किनभने देशको धेरै पटक चाहिँ बागडोर सम्हालिसक्नुभएका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको गाउँ मुगा हो। उहाँहरूका एकदम पुराना संरचनाहरू त्यहाँ हामी देख्न पाउँछौँ। त्यसै गरी थापा खानदानका पुर्ख्यौली घरहरू अहिले पनि मुगामा रहेका छन्, जुन चाहिँ एकदम पुरानो कलात्मक अवस्थामा पुरानो कलात्मक घरहरू रहेका छन्। त्यो समयमा निर्माण गरिएका एकदम कलात्मक घरहरू हामी त्यो क्षेत्रमा देख्न पाउँछौँ। यो एउटा मात्रै घर छैन, धेरै घर छन्। ती घरहरूलाई जोडेर चाहिँ एउटा पर्यटन प्रवर्धन गर्न सकिन्छ, जुन आज म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। यो धनकुटाको मुगा गाउँ हैन, अहिले धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 8 मा पर्दछ। तपाईहरुले यहाँ चाहिँ अब विभिन्न कलाकृतिले सजिएका पुराना एकदमै सुन्दर घरहरू देख्न सक्नुहुन्छ। हामीहरूले पर्यटनमा देखाउने कुरा पनि यही नै हो। यो यहाँ चाहिँ दुई तरिकाले चाहिँ हामी पर्यटन तान्न सक्छौँ। एक त यही पुराना घरहरूमा अथवा त्यो घर आसपास चाहिँ एउटा होमस्टे चलाएर चाहिँ पर्यटन तान्न सक्छौँ, किनभने यी घर चाहिँ यहाँ एउटा मात्रै छैनन्, धेरै छन् होइन। अब यो ठाउँ कस्तो भन्नुहुन्छ भने स्वर्गीय सूर्यबहादुर थापा जन्मिएको ठाउँ हो, उहाँसँग सम्बन्धित ठाउँ हो। अनि त्यसै गरी अहिलेका युवा नेता सुनिल बहादुर थापाको गाउँ हो होइन। अनि त्यसै गरी युवा नेता अर्जुन थापा, त्यसै गरी अजित नारायण सिंह थापा लगायतका धेरै थापा खानदानहरूको चाहिँ जन्म भएको ठाउँ हो। यहाँका थापाहरू अब कोही व्यक्ति पनि सामान्य पदमा हुनुहुन्न थियो, एकदम विशिष्ट श्रेणीमा चाहिँ हुनुहुन्थ्यो। उहाँहरू एकदम माथिल्लो उसमा हुनुहुन्थ्यो होइन, माथिल्लो स्टेपमा रहेर चाहिँ आफ्नो जीवन बिताउनु भएको थियो। र उहाँहरूकै चाहिँ त्यो जीवनको भोगाइलाई चाहिँ यहाँ एउटा हामीले चाहिँ चित्रण गर्न सक्यौँ भने पर्यटन तान्नलाई, मुगा गाउँलाई पर्यटन तान्नलाई त्यति गाह्रो छ भन्ने मलाई लाग्दैन होइन। यहाँ जति पनि अहिले घरहरू रहेका छन् ती घरहरू एकदमै आकर्षक छन्, पुराना छन्, पुराना पाराका छन्, तर धेरै आकर्षक छन्। त्यतिखेर यी घरहरू कसरी बने भन्ने एउटा आफैमा होइन कौतूहलता हुन्छ। त्यसमा पनि यस्ता कलाकृति चाहिँ को आएर बनायो भन्ने अर्को होइन कौतूहलताको विषय छ। त्यो एउटा पहिलेको गाउँमा कुन शैलीका घरहरू बन्थे भन्ने कुरो चाहिँ धनकुटाको मुगा गाउँमा देख्न सकिन्छ। यहाँ यस्ता एउटा घर मात्र छैन, करिब एक दर्जनको हाराहारीमा हामी यस्ता घर देख्न पाउँछौँ। यी घरहरूमा चाहिँ होमस्टे चलाएर अथवा पाखरीबास आएका पर्यटक, त्यसै गरी हिले आएका पर्यटकलाई चाहिँ यी घरहरूको महत्त्व यी घरहरू देखाएर, यी घरको महत्त्व होइन बुझाएर त्यतिखेर कसरी घर निर्माण गरिन्थ्यो भन्ने कुरो देखाएर चाहिँ हामीले पर्यटन भित्राउन सक्छौँ। खास गरी यहाँ स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको जन्मथलो र जन्म रहेको घर, जन्म भएको घर भएको स्थान हो यो। अब अहिले त यहाँ केही नाम निशान छैन। यो भिडियो त धेरै अगाडिको हो, मैले 2067 सालमा खिचेको भिडियो, त्यही भिडियो अहिले म तपाईँलाई देखाइरहेको छु। तर अब अहिले चाहिँ यो घरमा अब सकिन्छ भने त्यस्तै शैलीको घर निर्माण गर्ने पहिलेकै जस्तो, यदि त्यो सकिँदैन भने पनि एउटा सामान्य घर निर्माण गरेर चाहिँ एउटा होइन अब पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको जीवनसँग सम्बन्धित, उहाँसँग सम्बन्धित कुराहरूलाई चाहिँ यहाँ सङ्ग्रह गरेर चाहिँ होइन उहाँको एउटा जीवनीलाई नै यहाँ सङ्ग्रह गरेर चाहिँ यो एकदम राम्रो बनाउन सकिन्छ भन्ने लाग्छ। यो प्रयास पनि भइरहेको छ भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ। मलाई होइन अब अहिलेका काङ्ग्रेसका नेता सूर्यबहादुर थापाको सुपुत्र सुनिल बहादुर थापाले चाहिँ यो कुरो जानकारी गराउनु भएको थियो। आशा गरौँ केही समयपछि यो बन्छ भन्ने।
त्यसै गरी अन्य घरहरू पनि रहेका छन्। यो चाहिँ अब अजित नारायण सिंह थापाको घर हो। उहाँको यो अहिले पनि उहाँ पटक पटक यो घरमा आउने गर्नुभएको छ। हेर्दा निकै आकर्षक घर छ यो घर होइन। अब त्यो समयमा चाहिँ यो घर कसरी बनाइयो, कहाँबाट कुन सामग्री ल्याएर बनाइयो, यो आफैमा एउटा आश्चर्यजनक कुरो छ। तर निकै सुन्दर घर छ होइन। अब यी यस्ता सुन्दर घरहरूलाई चाहिँ देखाएर हामी यो क्षेत्रमा पर्यटन तान्न सक्छौँ। अनि त्यसै गरी यो अर्जुन थापाको घर हो, देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै कलात्मक छ, निकै आकर्षक घर छ होइन। अब यो अहिले पनि यो सामान्य व्यक्तिले यो खालको घर बनाउन एकदम गाह्रो पर्छ होइन। हुन त अब यो खालको घरहरू अब अहिले त नेपालमा बन्न छोडिसकेको छ होइन। अब सिमेन्टेड घरहरूले पेलिसकेको छ, सिमेन्टेड घरकै विभिन्न आकृतिहरू अब निर्माण गरिने गरिएको छ। तर यो चाहिँ यहाँ हामीहरूले हो त्यही हो, फरकै त्यही हो होइन। अब यस्तो खालको एक त घरै बनिन छोडे र त्यो समयमा पनि यस्ता घर चाहिँ मुगामा बनिएका थिए भनेर चाहिँ हामीले देखाएर चाहिँ पर्यटक प्रवर्धन गर्न सक्छौँ होइन। अब यहाँ धेरै घरहरू छन्, धेरै आकर्षक घरहरू छन्। अब कसको घर भनेर त अब सबै मलाई पनि जानकारी छैन, यो अब होइन डिटेलमा बुझ्नै पर्छ। तर समग्रमा कुरा के भने हामीले चाहिँ यिनै घरहरूलाई चाहिँ देखाएर र यो घरमा जो जन्मिनु भयो, जो हुर्किनु भयो, उहाँहरूको चाहिँ एउटा जीवनलाई चाहिँ यहाँ चरित्रार्थ गरेर चित्रण गरेर चाहिँ हामीहरूले पर्यटक तान्न सक्छौँ भन्ने मलाई लाग्छ। यसका लागि चाहिँ यो अब सबैजना लाग्नुपर्ने हुन्छ होइन। एक त अब थापा परिवारहरू आफै लाग्नुपर्ने भयो, किनभने उहाँहरूको एउटा यो पुर्ख्यौली थलो हो होइन, त्यत्तिकै चटक्क भुल्नु हुँदैन, यसलाई बनाउनुपर्छ। अर्को चाहिँ स्थानीय सरकार लाग्नुपर्छ होइन। अब कसरी चाहिँ थापा परिवारसँग चाहिँ अब कोअर्डिनेसन गर्न सकिन्छ र यसलाई अहिले भनिरहेका कुराहरू कसरी गर्न सकिन्छ भनेर स्थानीय सरकारले पनि त्यसमा चासो दिनुपर्छ भन्ने लाग्छ। यति गरियो भने यो धनकुटाको मुगा एउटा यो कस्तो भन्दाखेरि पहिलेको चाहिँ यो अब नेपाललाई, समग्र नेपाललाई शासन गरेको क्षेत्र हो मुगा भनेको होइन। त्यत्तिको प्रभावशाली व्यक्तिहरू चाहिँ यो मुगामा हुनुहुन्थ्यो होइन। तर अहिले यो मुगा चाहिँ अब तपाईँको एउटा गुमनाम जस्तो अवस्थामा छ। यदि अहिले भनिरहेका कार्यहरू चाहिँ हामीले गर्न सक्यौँ भने एकचोटि फेरि मुगालाई चाहिँ हामीले एकदम चलायमान बनाउन सक्छौँ भन्ने लाग्दछ र त्यो प्रति चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने लाग्दछ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो हैन, अब मैले जुन भनिरहेको छु त्यो कुराहरू तपाईहरुलाई कस्तो लाग्यो कृपया हैन अब आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। त्यसैगरी मैले भनेको भन्दा फरक यी घरलाई उपयोग गर्ने तपाईहरुसँग अरू कुनै आइडिया छ भने, पर्यटक तान्ने अरू कुनै आइडिया छ भने त्यो पनि तपाईहरुले कमेन्ट गरेर चाहिँ सल्लाह सुझावका रूपमा दिन सक्नुहुन्छ। त्यसैगरी कृपया यो च्यानललाई सब्स्क्राइब गर्न र यो भिडियोलाई लाइक र सेयर गर्न समेत नभुल्नुहोला।